राष्ट्र ब्याङ्क विराटनगर शाखाको झुत्रा नोट चोरी प्रकरणमा चाहिँ तत्कालीन उपनिर्देशक रामशरण खरेलको पनि संलग्नता देखिएको थियो र छानबिन समितिले चाहिँ आवश्यक छानबिन गर्नु भनेर भनेको थियो। तर मन्त्रीज्यूले पछि राष्ट्र ब्याङ्कको केन्द्रीय शाखा केन्द्रीय कार्यालयमा सार्नुभयो र त्यस पछाडि अर्थ मन्त्रालयमा तान्नुभयो। फेरि उहाँ केन्द्रीय कार्यालयमै हुनुहुन्छ र के त्यो तल्लो तहका कर्मचारीहरूलाई चाहिँ कारबाही गर्ने र अर्थमन्त्रीज्यूको ज्वाइँ भएकै कारणले खरेलज्यूलाई चाहिँ कारबाही नहुने भन्ने हो।
धन्यवाद, धन्यवाद साथी।
धन्यवाद।
यो तपाईँले भनेको न्युज भयो, यो व्यक्तिगत आक्षेपको कुरा भयो। तपाईँमाथि पनि व्यक्तिगत आक्षेपको आरोप लाग्न सक्छ। यस्तो कुराहरू प्रेसमा बोल्दा विचार गर्नुपर्छ, सत्य तथ्यमा बोल्नुपर्छ साथी। मैले तपाईँलाई यति मात्रै भने, तपाईँले भनेको कुरो मलाई न्युज भयो आज। यस्तो आक्षेप लाउने कुराहरू प्रेस सम्मेलनमा प्रायः बोलिँदैन। तपाईँको पनि आचार संहिता अवश्य हुन्छ, मेरो पनि हुन्छ, यो ख्याल राख्नुहोला।